नमस्ते, तपाईहरु सामु यस्तो प्रतिभा हुने व्यक्तिलाई प्रस्तुत गर्नेछौँ। सायद यो संसारमा यस्तो कला हुने व्यक्ति कमै मात्रामा देख्नुभएको होला। उहाँले आफ्नै मुखले विभिन्न धुनहरू बजाउन सक्ने उहाँको खुबी छ। उहाँको प्रस्तुति हामी जस्ताको तस्तै राख्दैछौँ। 1 2 3 गो।
मैले राष्ट्रिय धुन बजाएँ, राष्ट्रिय धुन सुनिहाल्नुभयो। अब यसमा चाहिँ आफूले देखाउन पर्ने कलाहरू चाहिँ अब बल्ल मैले सुरु गर्न गइरहेको छु। हस् त, अब मैले सुरुमा के भन्न चाहन्छु भने हरेक आफूले जानेको कलाहरूलाई देखाउन चाहिँ म अब तपाईँहरूमाझ राख्दैछु। मैले लोकदोहोरीबाट म तपाईँहरूको लागि एक दुईवटा लोकदोहोरीहरू अथवा बाँसुरीबाट म गीतहरू सुनाउँदै जाँदैछु है त।
अच्छा, भनेपछि तपाईँले आफ्नै मुखले बजाउन सक्नुहुन्छ हैन?
मैले आफ्नै मुखले बजाइदिन्छु। म पहिला हल्का रिमिक्स गानाहरूदेखि लिएर के अरे लोकदोहोरीहरूबाट जाँदैछु। ती गीतहरू गाउँदै जाँदाखेरि अनि आफूले बाँसुरीको धुन पनि दिँदै जाँदैछु।
हुन्छ, उहाँको कला हामी जस्ताको तस्तै हामी राख्दैछौँ। 1 2 3 गो।
हे धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगए कस्तो भइआए काठैको बाकसमा, सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोला बोल्दैनौ किन र, बोला माया एक वचन बोला तिम्रै बोली छ मलाई अनमोल, बोला माया एक वचन